सरकारले 3 करोड मूल्यभन्दा माथिको घर जग्गा कारोबार कम्पनी मार्फत गर्दा अनिवार्य अनुमति लिनुपर्ने व्यवस्था गरेको छ। घर जग्गा कारोबारको लागि सीमा निर्धारण गर्दै सरकारले कम्पनी दर्ता र जग्गाको क्षेत्रफल जतिसुकै भए पनि हुने व्यवस्था गरेको हो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले मालपोत ऐन 2034 को दफा 26 क र ख को प्रयोजनका लागि नेपाल राजपत्रमा सूचना प्रकाशित गरेको छ। घर जग्गा कारोबार गर्ने क्षेत्रका रूपमा हाल 6 वटा महानगरपालिका र 11 वटा उपमहानगरपालिका तोकेको छ। काठमाडौँ, ललितपुर, विराटनगर, वीरगञ्ज, भरतपुर र पोखरा महानगरपालिकाभित्र हुने घर जग्गाको कारोबार गर्दा अब अनुमति लिनुपर्नेछ। यस्तै धरान, इटहरी, जनकपुर धाम, जितपुर, सिमरा, कलैया, हेटौडा, बुटवल, घोराही, तुलसीपुर, नेपालगञ्ज र धनगढी उपमहानगरपालिकाभित्र पनि सोही व्यवस्था बमोजिम नै घर जग्गाको कारोबार हुने जनाइएको छ। घर जग्गाको कारोबार गर्ने क्षेत्रफल जतिसुकै भए पनि हुने र एकपटकमा 3 करोड भन्दा माथिको कारोबार गर्दा अनुमति लिनुपर्ने भएको हो। त्यसका लागि भूमि व्यवस्था तथा अभिलेख विभागका महानिर्देशकलाई सम्बद्ध अधिकारी तोकिएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव केदारनाथ शर्माले सोमबार राजपत्रमा सूचना प्रकाशित भएको जानकारी दिए। यस्तै मन्त्रालयले भूमि समस्या समाधान आयोग गठन आदेश 2081 र सो आदेश बमोजिम गठन भएको भूमि समस्या समाधान आयोग र सबै जिल्लाका गठन भएका समिति समेत खारेज गर्ने निर्णय भएको जानकारी दिए।